शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पाणिनी गाँउपालिका अन्तर्गतका प्रधानाध्यापकका लागि नेतृत्व विकास तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यशालाको पहिलो दिनमा छौँ। आज विभिन्न 27वटा विद्यालयका प्रधानाध्यापकहरू आजको यो कार्यशालामा उपस्थित हुनुभएको छ। यो कार्यशाला हाम्रो आज र भोलि गरी यो टिमलाई र फेरि 29 र 30 गते माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू लगायत अन्य आज नआउनुभएका आधारभूत विद्यालयका प्रधानाध्यापकहरूको लागि हुनेछ। र यो छोटो सूचनालाई फेसबुकको ग्रुप मार्फत, म्यासेन्जरको ग्रुप मार्फत राखेको सूचनालाई सहर्ष स्वीकारी आउनुभएका सम्पूर्ण आधारभूत विद्यालयका प्रधानाध्यापकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र एउटा कुनै पनि कार्यक्रमको औपचारिकता गर्नका लागि अध्यक्षताको आसन अध्यक्षताको आवश्यकता पर्ने भएको हुनाले म यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि पाणिनी गाँउपालिका आदरणीय उपाध्यक्ष म्याडम नर्मदा पौडेल गौतमज्यूलाई यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी यो हाम्रो तालिम तथा कार्यशालालाई अत्यन्तै अर्थपूर्ण बनाउनका लागि यहाँ सिकेका कुराहरू लगेर विद्यालयमा र हाम्रो लक्षित वर्ग विद्यार्थी समक्ष पुर्याउनका लागि जो शिक्षकहरू आउनुभएको छ तपाईँहरूलाई प्रशिक्षण गर्न आउनुभएका आदरणीय व्यक्तित्व हाम्रा जिल्लावासी शैक्षिक गुणस्तर परीक्षण केन्द्रका शाखा अधिकृत आदरणीय सर देवीराम आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि स्वतन्त्र पत्रकार सर अर्थात् मित्र भन्न चाहन्छु डिआरजी सुमनज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो कार्यशालामा उपस्थित हुनुभएका सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, प्रतिनिधि शिक्षकज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। र म ढिला नगरिकन यो कार्यक्रमलाई ब्यानर पढेर उद्घाटन गरी आफ्नो शुभकामना मन्तव्य सही उद्घाटन कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यसहित यो कुनै पनि सिकाइको कार्यक्रम हो, एउटा कार्यशाला हो, त्यसैले हामीले औपचारिक कार्यक्रम लामो गर्दैनौँ र आफ्नो शुभकामनासहित र बाँकी यो मञ्च हाम्रो आदरणीय सरलाई हस्तान्तरण गरिदिनु हुनका लागि म आदरणीय म्याडम नर्मदा गौतम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक तेज सरलाई। मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पाणिनी गाँउपालिका अन्तर्गतका प्रधान अध्यापकका लागि नेतृत्व विकास तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यशाला, स्थान पाणिनी गाँउपालिका सभा हल, मिति 2079 2 27देखि 30 गतेसम्म, आयोजक पाणिनी गाँउपालिका र यस प्रशिक्षक कार्यक्रमका प्रमुख अतिथि सम्पूर्ण विद्यालयबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण प्राचार्यज्यूहरू, हाम्रा स्वतन्त्र पत्रकार डिआर सुमनज्यू र यस विद्यालय यस शिक्षाको गुणस्तरलाई सकारात्मक सोचका साथ अगाडि बढाउनुपर्छ भन्ने हाम्रा शिक्षा अधिकृत तेज खनाल सर, सम्पूर्णलाई मेरो हृदयदेखि हाम्रो पाणिनी गाँउपालिकाको अध्यक्ष, प्रशासकीय अधिकृत र सम्पूर्ण कर्मचारीको टिमबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले यसबाट प्राप्त गर्नुभएको तालिमबाट हजुरहरूले आफ्नो कक्षाकोठामा गएर त्यो तालिमलाई लागू गर्नुहुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु र मैले आजको प्रमुख प्रशिक्षक लगायत सम्पूर्ण हाम्रो टिमलाई यो मञ्च हस्तान्तरण गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।